यस्ता तपाईँहरू जति मिडियाहरू हुनुहुन्छ, यो मिडियाले किन यो कुरा लुकाउनुहुन्छ? तपाईँहरू हाम्रो कुरा जनताको कान कानमा किन पुऱ्याउनुहुन्न? आँखा देख्नेमा किन पुऱ्याउनुहुन्न? तपाईँहरू राज्यको चौथो अङ्ग, राज्यले सेन्सर लगाएर यो तपाईँहरूको कुरा एडिट गरेर फाल्छ। राज्यको विरुद्धमा बोलेको कुरा तपाईँहरूले हाइलाइट गरिदिनुहुन्छ। नडराइकन तपाईँहरू मान्छे भने निर्भीक भएर यस्ता कुराहरू तपाईँहरूले पुऱ्याउनुहोस्, गाउँ गाउँमा कुना कन्दरामा पुऱ्याइदिनुहोस्, संसारभरि पुऱ्याइदिनुहोस्। तपाईँहरू पनि मूल्याङ्कन हुन्छ भोलि। तपाईँहरू पत्रकारले चिन्नु भएको छैन होला।
No, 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 सुरुमा चार्ज शीट फल्टी थियो भने charge sheet as per the law you can challenge the charge sheet. Charge sheet challenge किन भएन?
73/4/20 को वारदात भन्छ। जाहेरी चाहिँ तपाईँको 76/10/23 मा मुद्दा दर्ता हुन्छ। 76/10/23 मा 76/10/23 को मुद्दा दर्ता कसरी हुन्छ भन्नुहुन्छ भने मिसिलमा बोलेको कुरा, मिसिलमा भएको कुरा मात्रै बोल्छु म, यो मेरो मनगढन्ती कुरा होइन। जे कुरा मिसिलमा छ आदेश पनि हेर्नुहुन्छ, त्यसमा जाहेरी मुद्दा दर्ता हुनुभन्दा पहिल्यै चाहिँ घटना विवरणको कागज पनि तयार भएको देखिन्छ क्या। हजुरहरू मिसिल हेर्नुभयो भने त्यहाँ प्रष्टै छ। जिल्ला फुन्सेकको आदेश गर्दाखेरि, गुरुजीको आदेश गर्दाखेरि त्यो आदेशमा पनि कोड गरेको छ है त्यो मिति।
सत्यको पक्षमा उभिनेहरू आज प्रक्रिया पुर्याएर त्यसको काला कोठरीमा बसेका छ। अपराधीहरू सत्तामा बसेर शासन गर्दैछ। भोलि त्यो अपराधीहरूलाई त्यो जेलमा लगाएर त्यो जेल भत्काएर निकाल्ने पावर पनि जनतामा छ।
पीडित भनिने व्यक्ति 75मा उहाँ उजागर आइसक्नु भएको छ र उहाँलाई यही न्युज र मिडियामा आएकै मिडियाकै कटिङ्सहरू पनि छन् हामीसँग। त्यो मिसिलमा संलग्न छ, त्यो मैले लिएर आएको छु, मिसिलमा संलग्न छ, हजुर हेर्न सक्नुहुन्छ हजुरहरू। उहाँलाई प्रहरीले फर्काइसकेको अवस्था हो। त्यहाँ प्रहरीले फर्काइसकेर के भएर फर्कायो भने तपाईँको मुद्दा त मुल्की ऐन 2020 अन्तर्गत दर्ता हुने हो, किनभने 73/4/20 को घटना भन्नुहुन्छ, यो त अहिले यो आकर्षित हुँदैन भन्दा एक लट चाहिँ उहाँलाई फर्काइसक्यो।
एक दिन त्यसको सामना गर्नु निकै गाह्रो पर्नेछ। तपाईँहरूको निमित्त नेपालमा सदाको लागि घाम अस्ताउनेछ होसियार शासक वर्गहरू।
त्यो कुरा त युट्युबमा आएर बोलिराख्नुभयो, युट्युबमा खरपस्त छ, तपाईँ सहजसँग हेर्नुभयो भने कसरी लागि परे, यसरी यो व्यक्तिहरूको साथ आए, यसरी यो व्यक्तिको साथ आए भन्दा खोजेर नेपाल सरकारले साक्षी राखेकै व्यक्ति मिडियामा आएर बोलेको आज होइन, 5 वर्षभन्दा पहिला अगाडिको भिडियो। पहिले एउटा जाहेरी दर्ता भइसकेको रहेछ, त्यसको आधारमा त्यो घटना कागज बन्यो, पछि यो कानुन निर्माण गर्यो, अनि फेरि चाहिँ मुद्दा दर्ता गरियो। डिजाइन त छ नि त, यो डिजाइन कसले बनाउँछ? जसले फन्डिङ गर्छ त्यसले डिजाइन बनाउँछ, फन्डिङ नगर्नेले डिजाइन बनाउन आवश्यक हुँदैन।
तपाईँहरू शान्ति भएर बसिदिनुहोस्। शान्ति भएर बस्दाखेरि गुरु सत्य छ, सत्य काम हुन्छ, ढिलो चाँडो सत्य हो भन्नुभएको हुनाले हामीले शान्तिमय वातावरण, मैत्री भावना, मैत्रीबाट शान्ति, मैत्री र शान्तिलाई एक ठाउँमा राखेर हामी उभिएको छौँ।
म अधिवक्ता मनोहर झा यहाँ सबैमा मैत्री मङ्गलम र नमस्ते प्रणाम। म यो मुद्दाको बहसको सिलसिलामा, गुरुजीको तर्फबाट बहसको सिलसिलामा मैले सर्लाही जिल्ला अदालतदेखि उच्च अदालतसम्म बहस गरेको र यो मिसिलको अध्ययन गरेको छु। अहिले जुन वाचन भयो, यहाँ प्रेस विज्ञप्ति जुन वाचन भएको छ, त्यो मिसिलकै आधारमा र मिसिलमा भएको कुराहरूलाई एउटा निचोडको रूपमा ल्याएर उहाँहरूले राख्नु भएको छ। अब यसमा मुद्दाको सन्दर्भमा कुरा गर्ने हो भने जाहेरी, अब एउटा जानकारीको लागि मैले के भन्छु भने कुनै पनि यहाँ सबैलाई थाहा छ, यहाँ मोटामोटी जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ उहाँहरू सबैलाई के थाहा छ भने यो जाहेरी सबभन्दा पहिला पर्छ। कुनै घटना घट्छ जाहेरी पर्छ। जाहेरी भनेको एउटा सूचना मात्रै हो। त्यो सूचना त्यसपछि अनुसन्धान सिलसिला सुरु हुन्छ। वारदात यसको यो 73/4/20 को वारदात भनेर जानकारी हुन्छ। 73/4/20 को घटना, त्यसपछि यसमा अनुसन्धान सुरु हुन्छ। त्यो कस्तो हुन्छ भने त्यो 73/4/20 को वारदात भन्छ, जाहेरी चाहिँ तपाईँको 76/10/23 मा मुद्दा दर्ता हुन्छ। 76/10/23 मा 76/10/23 को मुद्दा दर्ता कसरी हुन्छ भन्नुहुन्छ भने मिसिलमा बोलेको कुरा, मिसिलमा भएको कुरा मात्रै बोल्छु म, यो मेरो मनगढन्ती कुरा होइन। जे कुरा मिसिलमा छ आदेश पनि हेर्नुहुन्छ, त्यसमा जाहेरी मुद्दा दर्ता हुनुभन्दा पहिल्यै चाहिँ घटना विवरणको कागज पनि तयार भएको देखिन्छ क्या। हजुरहरू मिसिल हेर्नुभयो भने त्यहाँ प्रष्टै छ।
जिल्ला थुन्सेकको आदेश गर्दाखेरि, गुरुजीको आदेश गर्दाखेरि त्यो आदेशमा पनि कोड गरेको छ है। त्यो मिति हेर्नु होला, त्यो मुद्दाको दर्ता हुनुभन्दा पहिलाकै, त्यो जाहेरी दर्ता हुनुभन्दा पहिलाकै पूर्व पहिल्यै घटना विवरण कागजको पनि बनिसकेको छ। अब यो 76मा जुन 75मा जुन कानुन आयो बालबालिका ऐन, त्यो बालबालिका ऐन हामीलाई आकर्षित हुने हो कि होइन? यो बालबालिका ऐन बनाएर मात्रै यो मुद्दा सिर्जना गरे हो। 75मा बालबालिका ऐन आयो, मुद्दा 76मा दर्ता हो। सम्बन्धित पीडित भनिने व्यक्ति 75मा उहाँ उजागर आइसक्नु भएको छ र उहाँलाई यही न्युज र मिडियामा आएकै मिडियाकै कटिङ्सहरू पनि छन् हामीसँग, त्यो मिसिलमा संलग्न छ, त्यो मैले लिएर आएको छु, मिसिलमा संलग्न छ, हेर्न सक्नुहुन्छ हजुरहरू। उहाँलाई प्रहरीले फर्काइसकेको अवस्था हो। त्यहाँ प्रहरीले फर्काइसकेर के भनेर फर्कायो भने तपाईँको मुद्दा त मुल्की ऐन 2020 अन्तर्गत दर्ता हुने हो, किनभने 73/4/20 को घटना भन्नुहुन्छ, यो त अहिले आकर्षित हुँदैन भन्दा एक लट चाहिँ उहाँलाई फर्काइसकेको हो। किनभने त्यो मुल्की ऐन 2020 आकर्षित हुने हो त्यो केसमा, र त्यसमा 6 महिनाको हदम्याद छ। हदम्यादको कारणले गर्दा यो मुद्दा चाहिँ हामी पछाडि पर्छौँ, पछाडि भोलि चाहिँ हामीलाई अप्ठ्यारो हुन्छ, नेपाल सरकारले मुद्दा हाल्छ, त्यस कारणले यो मुद्दा चाहिँ दर्ता गर्न मिल्दैन। त्यसपछि कुनै अमुक एउटा अब भनौँ खडा हुन्छ, अब न्युज मिडिया खडा हुन्छ, लागि पर्छ यसमा। अब त्यसपछि यो बालबालिका ऐन 2048 खारेज हुन्छ। हेर्नुहोस्, बालबालिका ऐन खेल कहाँ सुरु हुन्छ भने 2075मा बालबालिका ऐन 75 भन्दाखेरि बालबालिका ऐन 2048 खारेज हुन्छ। अब त्यो टेकेर आउँ भन्दा पनि बालबालिका केस बनाएर ल्याइएछ, त्यो पनि टेकेर आउँ भन्दा त्यसमा 1 वर्षको हदम्याद छ। अब 73/4/20मा वारदात भन्दाखेरि त 73/4/20 जुन त्यति बेलाको कानुन हो त्यो आकर्षित हुने हो। त्यो नभइसकेपछि त्यो 75मा चाहिँ बनाइन्छ कानुन 75 बनाइन्छ। बालबालिका ऐन 2048 हामीसँग हुँदाहुँदै त्यति राम्रो कानुन हामीसँग 2074 पनि आइसकेको छ होइन। मुल्की ऐन त हामीसँग फेरि यो अहिले नयाँ कार्यविधि, नयाँ फौजदारी संहिता त हामीसँग आइसकेको अवस्था छ। त यो अनुसार पनि हामीले गर्न सकेनौँ। त्यो बालबालिका ऐनमा त्यो किसिमको प्रोभिजन हाल्न लगाएर त्यो मुद्दा त्यसरी सिर्जना गरिएको अवस्था हो, यो प्रश्न देखिन्छ। र यसमा अब भन्नुहुन्छ यो कुरा तपाईँहरू यो सम्पूर्ण कुरा हामीले यो घटना विवरण कागज चाहिँ जाहेरी पर्नुभन्दा पहिले पनि घटना विवरण कागज बनिए यी सबै कुरा हामीले बहसको दौरान उठाएकै हो। हामीले लिखित बहस नोट पनि पेस गरेका छौँ, यो सबै कुरा पेस गरेका छौँ, हामीले बकाइदासित पेस गरेका छौँ। ती सबै कुरालाई अन्जान तरिकाले भनौँ अथवा चाहिँ के मात्रै आधार हो त भन्दाखेरि हाम्रो यहाँ एउटा सोसियल कन्सेप्ट के, हाम्रो यहाँ एउटा कन्सेप्ट के छ भने छोरी मान्छेले यो खालको आरोप लगाइदियो भने यो मुद्दामा हामीले यदि गलत छोरी मान्छेलाई सपोर्ट गर्ने गरी फैसला गरेनौँ भने न्यायाधीशहरूले चाहिँ सोच्ने परिपाटी के विकास के भएको छ भन्दाखेरि म त यो फैसलामा घुस खाएर फैसला गरेको हो कि, यो कुरा मैले आज दोहोऱ्याउँदैछु। फेरि यो कुरा मैले आजभन्दा पहिला उहाँहरूकै यो कार्यक्रम पत्थरकोटमा पनि मैले बोलिसकेको अवस्था हो। के हुन्छ, किन हुन्छ यस्तो भन्दाखेरि हामी तथ्यमा जाँदैनौँ, सत्य तथ्य घटना के छ। मिसिल त हामीले तयार गरे होइन नि, मिसिल त नेपाल सरकारले लिएर आउने हो। र नेपाल सरकार भनेको कसलाई भन्छौँ हामी? नेपाल सरकारको तिनवटा अङ्ग छ, तिनवटा अङ्ग कानुन बनाउँछ, एउटा अङ्ग कानुन बनाउँछ, एउटा अङ्गले चाहिँ त्यसलाई कार्यान्वयनको प्रक्रियामा लान्छ र त्यो कार्यान्वयन चाहिँ ठिक छ छैन र बनाएकै ऐन कानुन ठिक छ कि छैन व्याख्या गर्ने त फेरि त्यही अर्का हो नि त, त्यही अदालत हो नि त। यो तिनवटाले आफ्नो सजग रूपले काम गर्दैन भने, यो आफ्नो सबैले आफ्नो ठाउँबाट राम्रोसँग काम गर्दैन भने त समाज चल्न गाह्रो छ। र यो कानुन पनि समाजकै लागि बनाउने हो, हाम्रै लागि कानुन बनाउने हो। त्यसर्थ मेरो भनाइ के हो भने यो यसरी चाहिँ एउटा थाहा हो देखादेखी, किनभने कानुन रेट्रोस्पेक्टिभ हुनु हुँदैन। एक्सपोर्ट फ्याक्टर लको यही सर्वोच्च अदालतले व्याख्या गरेको छ, हामीले देखायौँ। हदम्यादको प्रश्न त हामीले जतिखेर पनि उठाउन पाइयौँ भने निर्णय नम्बर हामीले 66/90 को सर्वोच्च अदालतको व्याख्या पनि हामीले पठाएर देखायौँ। यहाँ भ्रम के नहोस् भन्दाखेरि अब के होला भने वकिलहरूले राम्रैसँग गरे भने त्यसो पनि होला, त्यो पनि भ्रम नपाल्नुहोस्। यो के छ भन्दा हाम्रो सिस्टमको दोष हो, हाम्रो माइन्डसेटको दोष हो। माइन्डसेट के छ भन्दा छोरी मान्छेले आरोप लगाउँदैमा चाहिँ यो सक्यो भन्ने छ। किनभने तपाईँले अहिले ज्वलन्त अर्को उदाहरण दिन्छु, तपाईँ हामी सबैले हेरौँ, अहिले केटा मान्छेले, एउटा उदाहरण मात्रै दिन्छु, केटा मान्छेले चाहिँ अहिले सम्बन्ध विच्छेदको मुद्दा लिएर गयो अदालतमा भने उसलाई छिटो सम्बन्ध विच्छेद हुँदैन, गाह्रो बनाउँछ।
हो
तर छोरी मान्छेले लिएर गयो भने सम्बन्ध विच्छेद तुरुन्तै हुन्छ।
अधिवक्ताज्यू, म एउटा प्रश्न गर्न चाहेँ। जस्तो यो कुराहरू जति कुराहरू गर्नुभएको छ तपाईँले, यो कुराहरू विज्ञप्तिमा पनि आइसकेको अवस्था छ। अब खालि सर्लाही जिल्ला अदालतले रामबहादुर बमजनलाई दोषी ठहर गरिसकेको अवस्था छ होइन? अब के छ तपाईँहरू यसमा असन्तुष्टि जनाउँदै पुनरावेदन जाने सम्भावना के छ अथवा त्यो तयारी छ कि के छ, तपाईँ प्रश्न पारिदिनुहोस् त्यो विषयमा।
होइन, हामी त्यसमा एकदम तयार छौँ। फैसलाको पूर्ण पाठको हामी पर्खाइमा छौँ। पूर्ण पाठ आइसकेपछि हामी निश्चित रूपमै हामी पुनरावेदन अदालत जनकपुर जान्छौँ। उच्च अदालत अहिले नामाकरण भएको छ, उच्च अदालत जनकपुर हामी जान्छौँ।
पुनरावेदन मार्फत चाहिँ के न्याय पाउने सम्भावना अथवा बमजनले सफाइ पाउने निर्दोष हुने सम्भावना के देख्नु भएको छ? त्यस्तो केही छ अरू?
अब हामीले न्यायालयसँग आश गर्ने त हो नि, हामी त हाम्रो हातमा त कलम छैन, हामीले त कलम चलाउने होइन, हामीले चाहिँ बाटो बताइदिने हो, हामीले देखाइदिने हो, हामी प्रश्न गरिदिने हो।
हो हो,
यो कुरा छ है, मिसिलमा यो कुरा छ, कानुन यो छ, त्यस कारणले गर्दाखेरि हाम्रो हकमा यो हुनुपर्छ भन्ने कुरा हामीले उजागर गरिदिने हो र देखाइदिने हो।
हस्, धन्यवाद।
सङ्घ संस्था कसरी लागि परेको छ भन्ने कुरा पनि हामीले अदालतमा उठायौँ है। त्यो किनभने त्यति मात्रै मैले भन्छु त्यो विषयमा, अरू बाँकी सबै यो किनभने लेखाइ मेरो होइन, संस्थाको तर्फबाट प्रतिनिधित्व गर्नेले गर्नु होला। कसरी लागि पर्यो भन्दाखेरि यो कुरा चाहिँ हामीले प्रस्ट्याइदिन सक्छौँ, किनभने एउटा व्यक्ति 75 सालमा जसरी त्यसरी आइपुग्छ, अझ त्योभन्दा पनि जाहेरीको, किनभने हामी त जाहेरी, हामी त मुद्दाको मिसिल अध्ययन गरेर बोल्ने मात्रै, हामी मुद्दाको मिसिलमा बसेर रहेर त्यतिभित्र मात्रै बस्ने भयो। त्यसमा चाहिँ के देखिन्छ भने यो जाहेरी जुन दिएको छ त्यो जाहेरीमा उहाँले के भन्नुहुन्छ पीडितले भने म एक डेढ हप्तापछि त्यहाँबाट निक्लिएर उहाँबाट फुर्किएर म चाहिँ काठमाडौँ आएको छु भन्नुहुन्छ क्या। त्यो काठमाडौँ आइसक्नुभयो कहिले भन्दा 73/4/20 दरमियानमा आसपासमा आइसक्नुभयो भनेपछि उहाँ त त्यहाँबाट फुर्किसक्नुभयो भनेपछि त्यतिखेर बिहान किन चाहिँ आउनु भएन भनेपछि उहाँ के गर्नुभयो भन्दा र उहाँ आफै पनि र उहाँसँग सँगै बस्ने आनी जुन हुनुहुन्छ, त्यो पत्रपत्रमा मुद्दाको मिसिलको पत्रपत्रको कुरा गर्दैछु, त्यो आनीले पनि के भन्दै हुनुहुन्छ भन्दाखेरि उहाँ चाहिँ फलानु फलानु, फेरि अहिले नामै किटान नगरिदिउँ है, म यहाँ युट्युबमा फेरि छरपष्ट छ है, युट्युबमा हजुरले हेर्न सक्नुहुन्छ मजाले। कतिपय कस्तो छ भने अब मैले त अहिले भनिसकेँ, छोरी मान्छे छोरा मान्छे समान छौँ हामी, केही फरक छैन। तर कानुन के कता कता असमान जस्तो पनि बनाए जस्तो देखियो नि त। समानताको कुरा गर्ने हो, कानुन असमान भयो, व्यवहार असमान भयो नि त। त्यो हिसाबमा सबैले समान लागु हुनु पर्यो भन्ने पनि हाम्रो तर्क हो। र मैले एउटा कानुन व्यवसायको नाताले मात्रै भनेको हो। त्यसमा उहाँ चाहिँ के हो भने देखियो क्या, त्यो कुरा त युट्युबमा आएर बोलिराख्नुभयो, युट्युबमा छरपष्ट छ, तपाईँ सँगैसँग हेर्नुभयो भने कसरी लागि परे, यसरी यो व्यक्तिहरूको साथ आए, यसरी यो व्यक्तिको साथ आए भन्दा भए नेपाल सरकारले साक्षी राखेकै व्यक्ति मिडियामा आएर बोलेको आज होइन, 5 वर्षभन्दा पहिला अगाडिको भिडियो। त्यस कारणले के हो भन्दा उहाँ धेरै नै सङ्घ संस्थामा आइसक्नुभयो, धेरै सङ्घ संस्था पछाडि लागे, त्यसपछि को को लागे भन्ने कुरा मैले भनिरहनु पर्दैन। तपाईँलाई यदि चाहियो भने म यहाँकै सार्वजनिक गर्दिनँ, तपाईँलाई पर्सनली चाहियो भने पर्सनली नाम दिन्छु, म तपाईँलाई पर्सनली नाम दिन्छु, एक एक गरेर तपाईँहरूलाई एक एक, मसँग त्यति समय पर्याप्त छ होइन, म सबैजनालाई एक एक दिनै भन्नुहुन्छ भने म एक एक दिनै दिन तयार छु होइन। तर अहिले यो म भन्दिनँ तपाईँलाई, तर एक एक दिन तयार छु होइन। सङ्घ संस्था त्यसरी लागि पऱ्यो, किन भन्दाखेरि एकछिन म भन्दैछु, त्यस कारणले गर्दाखेरि यो कानुनै 75मा आएर त्यसरी 76मा ल्याएर कानुन बनाएर मुद्दा दर्ता गर्ने आवश्यकता त थिएन नि। तपाईँको 73/4/20 पछि तुरुन्तै केही दिनपछि छुटकारा त्यहाँबाट उम्किसकेपछि त मुद्दा दर्ता गर्न सकिन्थ्यो होला नि त, जीवितै थियो कानुन त्यतिखेर, त्यही कानुन अनुसार आउनु पर्थ्यो होला नि त, किन आइएन भन्दाखेरि त्यहाँनिर त्यो पैसा चोरीकोदेखि लिएर यो कुराहरू मिडियामा आएकै छ, पैसा चोरीको कुरादेखि लिएर त्यो कुराहरू भित्री कुराहरू त्यो जुन कुरा छ त्यो कुराहरू त कसैले उजागर गर्दैन कि। त्यस कारण त्यो मिसिलका कुराहरू हामीले अध्ययन नै नगरिकन उहाँ यसरी त्यो कुराले त्यस कारणले गर्दा मैले चाहिँ हामीले त्यहाँ बहस नोट पेस गरेका छौँ। त्यो बहस नोटलाई खण्डन गर्ने गरी, किन मलाई तब न्याय पर्छ, म एउटा पक्षको बिहाफमा बोलेको, मलाई तब न्याय पर्छ जब मेरो दलिललाई, मेरो तर्कलाई खण्डन गर्ने गरेको फैसला आउनु पऱ्यो नि त। सिर्फ एउटा पीडितले बोलिदिएको भरमा, पीडित एउटा जाहेरी दिइदिएको भरमा, त्यतिको भरमा तपाईँले चाहिँ गर्नुहुन्छ भने त घटना विवरण कागज त्योभन्दा पहिलाको मितिमा कसरी बन्छ?
अर्थात् त्यो कसरी बन्यो भन्दाखेरि पहिले एउटा जाहेरी त्यो दर्ता भइसकेको रहेछ, त्यसको आधारमा त्यो घटनाक्रम कागज बन्यो, पछि यो कानुन निर्माण गर्यो अनि फेरि चाहिँ मुद्दा दर्ता गरियो। डिजाइन त छ नि त, यो डिजाइन कसले बनाउँछ? जसले फन्डिङ गर्छ त्यसले डिजाइन बनाउँछ, फन्डिङ नगर्नेले डिजाइन बनाउन आवश्यक हुँदैन।
मलाई लयरलाई एउटा प्रश्न गर्नु छ। यहाँले जति पनि तर्क भन्नुभयो, राम्रो भन्नुभयो, बट एउटा पोइन्टमा मलाई मन परेन, mindset. Law has nothing to do with the mindset. We don't care about the mindset. न्यायको लागि हामी हो यहाँ, माइन्डसेटको लागि होइन। जनता जति उठे पनि हुँदैन, कानुनले बोल्नुपर्छ। First is that. अर्को कुरा, जब charge sheet, now you told charge सिटमा fault थियो भने चार्ज सिट किन च्यालेन्ज गरेन? I want to ask that answer. I want that answer.
हामीले बहस नोटमा पूर्ण रूपमा लेखेरै दियौँ
No, no, no. सुरुमा चार्ज सिट फल्टी थियो भने charge sheet as per the law you can challenge the charge sheet. Charge sheet challenge किन भएन?
हामीले कोर्टमा बहसमा उठाएको छौँ, कोर्टमा बहसमा हामीले गरेका
नै, सुरुमा चार्ज सिट च्यालेन्ज गर्नुपर्ने थियो।
छौँ, हामीले गरेका छौँ। सर्वोच्चको एउटा नजिर के छ भने, सर्वोच्चको एउटा नजिर 66-90, म हजुरहरूलाई अहिले पनि त्यो देखाइ पनि दिन्छु, त्यो 66 र 90, 66-90 त्यो नजिरले के भन्छ भने त्यो चार्जसिटको विषयको हदम्यादको विषय हो। हामीले टेक्निकली यसमा पोजिसन के हो भन्दा मुद्दाको सन्दर्भमा भने 66-90 को नजिरले के भन्छ, 66-90 को निर्णयमा भन्यो भने हदम्यादको प्रश्न जहिले सुकै उठाउन पाइन्छ है भनेर सर्वोच्चले बोलेको कुरा हो। अब सर्वोच्चको व्याख्यालाई जिल्ला अदालतले नमानिदिँदा अब हामी के गर्न सक्छौँ?
अर्को क्वेसन,
फैसला गर्दाखेरि हामीले के गर्न सक्छौँ? त्यो खालको फैसला गर्छ नै भने, किनभने हामीले यो सबै कुराहरू लेखेर बहस नोटमा न्यायाधीशले पछि हाम्रो बोलेको कुरालाई नटिप्ला, भोलि बनेको कुरालाई याद नगर्दा भनेर नै हामीले के गरौँ भन्दा बहस नोट, लिखित बहस नोट पेस गर्छौँ भनेर हामीले डिमान्ड गऱ्यौँ। त्यो उहाँले दिनु पनि भयो र बहस नोट लिखित रूपमा हामी हेर्न सक्नुहुन्छ, हरेक कुराको प्रश्नको उत्तर त्यहाँ पाउनुहुन्छ। चार्जसिटको च्यालेन्ज गरेका छौँ, जाहेरीका विषयवस्तुका कुराहरू सम्पूर्ण कुरालाई हामीले लिखित रूपमा च्यालेन्ज गरेर र यो खण्डन गरेर हामीलाई चाहिँ सजाय गर्नुहोस् या हामीलाई सफाइ दिनुहोस् भनेर हामीले चाहिँ त्यहाँ गरेका छौँ। हामी दोषी छौँ भने सफाइ के अरे हामीलाई सजाय हुन्छ, तर हामी निर्दोष छौँ भने हाम्रो कुरामा तपाईँ सहमत हुनुहुन्न भने तर मेरो बहस नोटलाई खण्डन गर्ने गरी गर्नुहोस् भनेर हामी लिखितै बहस नोट पेस गरेका छौँ।
केले र न्याय दियो? यो डिसिसन केले र गरेको?
यसमा के भयो भने मैले अघि भने अब हजुरले माइन्डसेटको जुन भन्यो भने मैले किन भने माइन्डसेट भने हाम्रो माइन्डसेट त्यस्तो छ है। अझै पनि म विनम्रतापूर्वक भन्छु, म हाँसेरै भन्छु, न्यायालयको
माइन्डसेटको लागि त हामी सबै उठ्नुपर्छ। माइन्डसेटले कहाँ हुन्छ? अन्याय कहाँ हुन्छ?
माइन्डसेट के छ भने नि अहिलेको न्यायाधीशहरू, अब म एउटा कुरा किन यसरी भयो त भन्दा जिल्ला न्यायाधीशहरूको के हुन्छ भने कसरी आएको हुन्छ भने त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है।
यसलाई एउटा प्रश्न के भने बोधि धर्म सङ्घका गुरुलाई यो अहिले जुन अदालतको फैसला भयो त्यस पछाडि बनेको कानुनको आधारमा फैसला भयो भन्ने यहाँको तर्क जस्तो देखियो। यदि पछाडि बनेको कानुनले चाहिँ उहाँलाई कसुरदारै ठहर गर्ने तथ्य र प्रमाण चाहिँ फेला पारेको हो भन्ने हो तपाईँको?
होइन, यसो पछि बनाएर पहिलाको घटना है के छ, अन्तर्राष्ट्रिय मान्यता र नेपालको सर्वोच्च अदालतले त्यसलाई अँगार गरेको संविधानको धारा 20 को 4 हेर्नुहोस् र कानुन व्याख्या सम्बन्धी ऐनको 3 को 9 हेर्नुहोस्, त्यसको प्रतिबन्धात्मक वाक्यांश के हामीले हाम्रो कानुन नमान्ने हो र हामीले नै बनाएको कानुन नमान्ने हो र? तर अमेरिकादेखि लिएर सारा देशले सारा संसारले मानेको र एक्सेप्ट गरेको जुन प्रिन्सिपल छ नि, लिगल प्रिन्सिपल, क्रिमिनल लको जुन लिगल प्रिन्सिपल छ त्यसलाई त हामीले मान्नुपर्ने होला नि, कि त्यसलाई हामी नमान्ने? फन्डामेन्टल राइट हामी मान्ने कि नमान्ने प्रश्न आउने हो। त्यसले के भन्छ भने घटना जुन बेलाको जुन घटना हो त्यही बेलाको कानुन आकर्षित हुन्छ, पछि बनेको कानुन पहिला भएको घटनाको डेटको लागि आकर्षित हुँदैन है भनेर यो व्याख्या छ नि त। त्यो हाम्रो दलिल हो कि त्यो पछि बनेको कानुनले जुन दिनमा घटना छ नि त्यो बेलाको जुन कानुन जीवित छ, त्यतिखेरको जुन कानुन थियो भले यसले खारेज होस्, तर त्यतिखेरको जुन कानुन थियो त्यही कानुन अनुसार चाहिँ मुद्दा दर्ता गर्ने र त्यही अनुसार गर्ने हो भन्ने चाहिँ
त्यो चाहिँ न्यायाधीशको त्रुटि हो भन्न चाहनुहुन्छ तपाईँ?
त्रुटि हो। यसमा न्यायालयले त्रुटि गरेको छ, तर त्यसलाई सच्याउनलाई उच्च अदालत छ भन्ने कुरा छ। अब उच्च अदालत हामी जान्छौँ, त्यसमा हामी उच्च अदालत जान्छौँ, यो फैसला हामीले चाहिँ त्रुटि भन्छौँ।
त्यसको अगाडिको बाटोहरू पनि छन्।
हस् हस्, धन्यवाद अधिवक्ताज्यू।